हामी लामो समयदेखि आलु खेती गरिरहेका छौँ, तर प्रविधिको उचित प्रयोग नहुँदा हामीले आलु खेतीबाट सोचे जस्तो लाभ लिन सकिरहेका छैनौँ। हामीले यहाँ आज चाहिँ प्रविधिको प्रयोगबाट आलु खेती र आलु स्याहार्ने तरिकाको बारेमा एउटा रिपोर्ट देखाउन गइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यो ट्र्याक्टरमा आलु रोप्ने मेसिन प्रयोग गरिएको छ। मेसिन मार्फत आलु रोपिसकेपछि लागतमा पनि कम हुने, पछि पानी लगाउन तथा उकेरा लगाउन पनि सजिलो हुने हुनाले मेसिनको माध्यमबाट आलु लगाइराखिएको छ। देख्न सक्नुहुन्छ, आलुलाई आलु रोपिसकेपछि उकेरा लगाउने, आलु उम्रिसकेपछि चाहिँ आलुलाई उकेरा लगाउने क्रम यहाँ चलिरहेको छ। यद्यपि विगतका वर्षहरूमा भन्दा यो वर्ष वर्षातको कारणले अलिकति उत्पादनमा चाहिँ सोचे जस्तो उत्पादन नभएको पनि जिल्लाका किसानहरूले बताइरहेका छन्। यो खेती हामीले देख्न सकिन्छ, यो शुद्धोधन गाउँपालिका वडा नम्बर 1 मा रहेको शर्मिला इन्टिग्रेटेड एग्रिकल्चर फार्मले गरेको आलु खेती हो। आलुमा चाहिँ पालाको लागि औषधिहरू छिट्ने काम पनि भइरहेको छ। पालाको औषधि छिट्ने काम सँगसँगै उकेरा लगाउने काम पनि क्रमशः चलिरहेको हामीले देख्न सक्छौँ। यो ब्याकग्राउन्डमा देखिएको सेतो भूमि च्याउफर्म रहेको छ। आलुको बोट हेर्दा लाग्छ पक्कै पनि आलुले राम्रो उत्पादन दिन्छ भन्ने चाहिँ अपेक्षा गरिएको हामीले पाउन सक्छौँ। बोट राम्रो भए तापनि मौसमले पनि उचित साथ दिनुपर्ने आवश्यकता हुन्छ। बोट र डाँठहरू राम्रै रहे तापनि यस वर्षको मौसमले उचित साथ नदिँदा सोचे अनुसारको उत्पादन लिन नसकेको किसानहरूको चाहिँ एउटा गुनासो रहेको छ। आलुका बीचबीचमा उम्रिएका तोरी फुलिरहेको हामीले देख्न सक्छौँ। आलु अब लगभग लगभग परिपक्व भइसक्न लागेको अवस्था रहेको छ। अलिकति झारले समस्या पारेको देख्न सक्छौँ। यो आलु खन्नु पूर्व रहेका झारहरू तथा ड्याङमा रहेका जुन आलुका बोटहरू यदि हरिया छन् भने ती बोटहरू फाल्ने, जसले गर्दा आलु खन्नको लागि सहजताको लागि गर्ने गरिएको छ। यो आलु खन्ने मेसिन जसको प्रयोगबाट आलुलाई सहज रूपमा कुनै चोटपटक नलागिकन आलु स्याहार्नको लागि प्रयोग गरिएको छ। यो ट्र्याक्टरको सहायताबाट चल्ने गर्दछ, जसले आलुलाई ड्याङबाट खनी सो आलु आफ्नो पछाडिपट्टि फाल्ने गर्दछ। सुक्खा जमिन भएमा माटो सबै भुइँमा झर्ने र आलु मात्रै यता आउने गर्दछ भने अलिकति झाडीहरूसहित झारहरू रहेको ठाउँमा भने आलु सँगसँगै त्यो झम्कटाहरू झारहरू पनि आइरहेको हामीले देख्न सक्छौँ। यसले पछाडि फाल्ने हुँदा पुनः यो आलुलाई जम्मा गर्नको लागि व्यक्तिहरूबाट चाहिँ ड्याङहरूमा आलु सङ्कलन गरिरहेको छ। प्रविधिको प्रयोग गरेर हामीले उत्पादनको लागि लाग्ने लागत, उत्पादन गर्दाखेरि लाग्ने लागतलाई चाहिँ कम गर्न सक्छौँ। त्यो लागत कम गर्नु भनेको किसानको बचत हुने पनि हामीले अनुमान गरेका छौँ। मौसमको कारणले सोचे जति उत्पादन नभए तापनि आलु साइज चाहिँ राम्रो रहेको छ। यो इनोभेटर्स भन्ने जातको आलु अहिले खन्ने काम भइरहेको छ। विशेषतः यो सिजनमा आलु खन्ने गरिन्छ। कार्तिक लगाएको आलु यति बेला चाहिँ खन्ने गरिन्छ र तराईमा आलु स्याहार्ने बेला हो। किसानले अब आलु खनिसकेपछि यसमा सूर्यमुखी, मकै लगायतका नगदे बालीहरू लगाउन सक्ने पनि देखिन्छ, जसले गर्दा धान रोप्ने बेलामा चाहिँ त्यो खेत खाली पनि हुन सक्ने अवस्था रहन्छ। यसरी मेसिनले खनेको आलु मान्छेको सहायताबाट अथवा मानिस लगाएर जम्मा गरी पुनः त्यसलाई केही समय भुइँमा पिजारेर राखिन्छ, जसले आलुमा रहेको माटोको अंश चाहिँ झर्ने गर्दछ। त्यस पछाडि त्यो माटो झरिसके पछाडिको आलुलाई ग्रेडिङ गरी प्याकिङ गरेर अथवा ग्रेडिङ गरेर त्यसलाई चाहिँ बजारमा पुर्याउनको लागि सकिन्छ, जसले बजारमा ग्रेडिङ गरिएको आलुको जुन माग छ त्यो मागलाई पनि पूर्ति गर्न सक्छौँ। यो यति बेला हामीले यो खनिरहेको आलुमा 300 ग्रामसम्मको आलु, ठुलो आलु भनेको 300 ग्रामसम्मको आलु हामीले पाएका छौँ। यो मेसिन ले खनेको आलुमा अलिकति चोट हुन्छ कि भन्ने लागेको थियो, तथापि मेसिनले खन्दै गर्दाखेरि पनि आलुमा चाहिँ चोट त्यस्तो देखिएको छैन। तर खन्ने बेलामा जुन लगाइएका ड्याङहरूमा रहेका आलुलाई चाहिँ आफूले बचाउनु पर्ने, ड्राइभरले त्यो बाटो त्यो हिँड्दाखेरि चाहिँ बचाउनु पर्ने देखिएको छ। पछि यसलाई चाहिँ उठाउनका लागि पनि सहज होस् भन्नका लागि यसरी पुरिन सक्छ भनेर यदि सुक्खा माटो भयो भने चाहिँ त्यो पुरिनबाट पनि जोगिन्छ र आवश्यक अनुसार सोच अनुसारको लाभ पनि लिन सकिन्छ भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। करिब करिब 5 बिघा प्लटको यो आलु उत्पादन सोच अनुरूपको नभए तापनि यो मौसम, बेमौसमी बर्खा, हिउँदे बर्खाको कारणले पनि उपलब्धता जुन चाहिँ सोच अनुरूपको थियो, त्यो सोच अनुरूपको उत्पादन चाहिँ नभए तापनि आलु राम्रै रहेको प्राप्त हामीले चाहिँ फेला पारेका छौँ। पुनः कृषिमा प्रविधि।